दर्शकवृन्द, पछिल्ला दिनमा लकडाउन उल्लङ्घनका दृश्यहरू देखिन थालेका छन्। बाक्लो रूपमा सुरक्षाकर्मी खटाइएको छ, तर पनि सर्वसाधारण भने निर्बाध रूपमा सवारी लिएर हिँडिरहेका छन्। पछिल्लो समय सडकमा जनता र सवारीको चाप हेर्ने हो भने सबैलाई लाग्न सक्छ कि लकडाउन हटेको हो। सबैको मनमा यही प्रश्न उब्जिने दृश्य यही नै हो। कोरोना भाइरस नियन्त्रणका लागि लकडाउन गरिए पनि देशैभरि नै जनस्तरबाट यसको उल्लङ्घन हुन थालेको छ। सरकारले वैशाख 25 गतेसम्म लकडाउन जारी रहने निर्णय गरेको छ, तर जनस्तरबाट भने यसको पालना भएको छैन। चैत्र 11 गतेबाट जारी लकडाउनको समय लम्बिँदै गएपछि सर्वसाधारण र स्थानीय तहले यसको उल्लङ्घन गरिरहेका छन्। उपत्यका लगायतका देशका अन्य ठाउँ ठूला सहरबाट गाउँ जाने सर्वसाधारणको भिड छ। स्थानीय तहले नै गाडी नै बुक गरेर आफ्ना नागरिकहरूलाई गाउँ भित्राइरहेका छन्। कोरोना नियन्त्रणका लागि सामाजिक दूरी कायम राख्नुपर्ने स्वास्थ्य विज्ञहरूले बताइरहँदा पनि स्थानीय तहले एउटै गाडीमा ठूलो सङ्ख्यामा सर्वसाधारण राखेर गाउँ भित्राइरहेका छन्। लकडाउनको चौतर्फी उल्लङ्घन हुन थालेपछि गृह मन्त्रालयले लकडाउनलाई कडाइ गर्न निर्देशन नै दिएको छ। गृह मन्त्रालयले सोमबार 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्राचार गर्दै लकडाउनमा कडाइ गर्न निर्देशन दिएको हो। सवारी पास नभएका सवारी पनि चलेको पाइएको भन्दै गृहले प्रमुख जिल्ला अधिकारीलाई थप कडाइ गर्न पत्राचार गरेको हो। तर सडकमा हेर्दा अब लकडाउन खुलिसकेको जस्तो दृश्यहरू देखिन्छ। सरकारले यसबीचमा लकडाउन खुकुलो बनाउने विभिन्न परिकल्पना सहितको नयाँ मोडालिटी निर्माणमा समेत जुटिरहेको छ। मुख्य सचिव लोकदर्शन रेग्मी नेतृत्वको कार्यदलले 77वटै जिल्लामा कोरोनाको उच्च जोखिम, जोखिम र सामान्य अवस्था गरी 3 श्रेणीमा विभाजन गरेर सोही अनुसार लकडाउनको मोडालिटी बनाउन आन्तरिक गृह कार्य थालेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाली सेना लगायत कार्यदलमा सहभागी अधिकारीहरू लकडाउनको मोडालिटी निर्माणमा खटिरहेका छन्। वैशाख 25 गतेसम्म संक्रमितको अवस्था र संक्रमित रहेका जिल्लाको वस्तु स्थिति विश्लेषण गरेर नयाँ रणनीति बनाउने गरी गृह कार्य थालिएको हो। प्रधानमन्त्री कार्यालयका सचिव तथा उच्च स्तरीय समितिका सदस्य सचिव नारायण बिडारीले पनि वैशाख 25 पछि कुन किसिमले अघि बढ्ने भन्नेमा लकडाउनका 3-4वटा मोडालिटीमा छलफल भएको बताइएको छ। वैशाख 25 सम्म कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रयास कुन तहसम्म पुग्छ त्यसलाई सूक्ष्म अध्ययन गरेर सम्भावित विकल्पबारे छलफल थालेका छौँ, उनले भने। अहिले नै आन्तरिक छलफल र प्रस्तावबारे सार्वजनिक रूपमा बोल्नु उपयुक्त नहोला, तर हामी जोखिम रहेका र नरहेका क्षेत्रमा अब कुन किसिमको रणनीति बनाउने भन्नेमा चाहिँ सूक्ष्म छलफलमा जुटिसकेका छौँ, उनले भने। सम्भावित अवस्थाको आकलनका आधारमा तय गरिएका कार्ययोजना र अहिले नै सार्वजनिक गर्न नमिल्ने बताएका छन्। पछि लकडाउनको समयसीमा सकिनु अगावै कार्यदलले अघि सारेका मोरालिटी उच्चस्तरीय समिति र सीसीएमसी हुँदै मन्त्री परिषदमा पेश हुनेछ। चैत्र 11 गतेदेखि लकडाउन लगाएपछि अत्यावश्यक सेवा बाहेकका सबै क्षेत्र ठप्प छ। प्रशासनको अनुमति बेगर मानिसको आवागमनमा रोक लगाइएको छ। नेपाल भारत सीमा पूर्ण रूपमा बन्द गरिएको छ। उद्योग, कल कारखाना, कृषि लगायतका उत्पादनमूलक क्षेत्र बन्द भइरहेका छन्। तर विकल्प बिनै लकडाउनलाई निरन्तरता दिए सङ्कट सृजना हुन सक्ने देखिएपछि फरक ढङ्गबाट यसको खाका बनाउन लागि बताइएको छ। आगामी वैशाख 25 सम्म देशव्यापी रूपमा लकडाउनका साथ कडाइका साथ लकडाउन कार्यान्वयन गर्ने र त्यसपछि आवश्यकता औचित्य र जोखिमलाई मध्यनजर राखेर क्षेत्रगत रणनीति अपनाउने गरी काम थालिएको मुख्य सचिव नेतृत्वको कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। ती सदस्यका अनुसार हाल कोरोना संक्रमण फैलिएका जिल्लालाई उच्च जोखिमयुक्त क्षेत्र घोषणा गरी र बाँकी सामाजिक दूरी र आवश्यक स्वास्थ्य सावधानी अपनाएर आवाजावत तथा नियमित काम गर्ने बाटो खुलाउने रणनीति अघि सारिएको छ। कृषि, उद्योग, कल कारखाना लगायत उत्पादनमूलक उद्योग र पूर्वाधार निर्माणको काम सुचारू गर्ने, तर दीर्घरोगी र 60 वर्षीय उमेर कटेका व्यक्तिलाई सडकमा हिन्डुल गर्न बन्देज लगाउने विषयमा पनि छलफल चलेको छ। कोरोना भाइरसको जोखिम दीर्घरोगी र वृद्धहरूमा बढिरहेका कारण उनीहरूलाई सडकमा ननिस्कन सक्ने व्यवस्था बनाउन र परिवारका सदस्यले गर्नुपर्ने र अटेर गरिए प्रशासनिक कारवाहीसम्म गर्नुपर्ने प्रस्तावमा छलफल अगाडि बढेको छ। सामान्य अवस्थामा रहेका खास गरी हिमाली तथा पहाडी जिल्लामा वैशाख 25 पछि क्रमशः आवागमन खुकुलो बनाउँदै जाने र कम जोखिम रहेका सवारी क्षेत्रमा पनि पातलो गरेर हिँडडुल तथा अत्यावश्यक सेवामा व्यापार व्यवसाय गर्न दिने बारे छलफल थालिएको छ।
तर कोरोना संक्रमण सामान्य अवस्थामा नपुगेसम्म ठूला सपिङ मल, शैक्षिक संस्था, सवारी साधन सञ्चालन गर्न दिने पक्षमा सरकार नरहेको ती अधिकारीको भनाइ रहेको छ।